र चितवनवासीलाई म के भन्छु भने त्यो आन्दोलनको अगुवाई दुर्गा प्रसाईको अभियानले गर्छ। दुर्गा प्रसाईले नेतृत्व लिएर त्यो परिवारको ऋण मिना गर्नुपर्छ अब राज्यले। र त्यो कँडेल परिवारलाई के भन्छु भने एकजना कँडेल मर्नुभयो होला, तर हजारौँ कँडेल बिर्तामोडबाट जन्मिसकेका छन्। एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताबाट चुनिएको हुनुपर्छ। 5000 डिफेन्स फोर्स अहिले किराँत लिम्बुवानले तयार गरेका छ। त्यसले रक्षा कवच बनेर अब गाउँबाट सहकारीलाई लखेट्नु पर्यो। मैले अहिले पनि भन्छु, मलाई कसैको दया माया चाहिँदैन, तर कुरा के हो भने यहाँका दलित, यहाँका उत्पीडन, यहाँका बाहुन, यहाँका खस, यहाँका छेत्री, यहाँका राजवंशी, यहाँका कोचिला, यहाँको उत्पीडित वर्गलाई लघुवित्त सहकारी ब्याङ्कबाट तपाईँहरूले कवच भएर जोगाउनु पर्यो। त्यो काम तपाईँहरू गर्ने कि नगर्ने, त्यो कुरा तपाईँहरूले पहिला गर्नुहोस्। तपाईँहरूले गर्नुहोस्, यहाँका जनता जोगाउनुहोस्, यो 14वटा जिल्लाका जनता। त्यो भएपछि नि तपाईँहरू एउटा कुरो के बुझ्नु भने तपाईँहरूले मागेर हिँड्नै पर्दैन, जुलुसै गर्नु पर्दैन। यो किराँत प्रदेशभरिका मान्छे का दिलमा बस्नुहोस् न जोगाएर। तपाईँ त्यो बस्न सक्नुहुन्छ कि हुँदैन? त्यहाँ विराटनगरमा गएर त्यो हिक्मत कार्कीसँग लडाइँ गर्नै पर्दैन नि, किन केपी ओलीसँग लडाइँ गर्नुपर्छ? अब हामीले पनि राष्ट्रवादी एक हुँ भनेर चाहिँ नि हामीले पनि एकजुट गऱ्यौँ। हिजो यता स्थितिवादी गणतन्त्रवादी हुन् यिनीहरू। यिनीहरूले 35 वर्षदेखि केही पनि गरेनन्। केही गरे त ल भन्नुहोस् त भाइ हो, केही गरे गरेनन्। यी जोसुकै होस्, नयाँ होस् पुरानो होस्, जो आए पनि कानै चिरेको हो। यो संसदले काम दिँदैन। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताबाट चुनिएको हुनुपर्छ, जनताबाट चुनिएको हुनुपर्छ। संसदबाट मन्त्री हुँदैन कोही पनि, विज्ञको आधारमा प्रधानमन्त्रीले मन्त्री चुन्छ। अमेरिकन सिस्टम हुनुपर्छ। त्यस पछाडि यो देशमा भ्रष्टाचार पनि हुँदैन र मुलुकले अग्रगति लिन्छ। र सबैभन्दा पहिला फ्याँक्नुपर्ने यो देशको संसदीय व्यवस्था हो। यो कुरा आज आएर हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू पिर नगर्नुहोस्। तपाईँहरूले कति 5000 सेना निर्माण गरेको होइन अहिले, एलबी के भन्नु डिफेन्स फोर्स, 5000 डिफेन्स फोर्स अहिले किराँत लिम्बुवानले तयार गरेका छ। भोलिन्टियर होइन, किराँत लिम्बुवान डिफेन्स फोर्स, त्यसले रक्षा कवच बनेर अब गाउँबाट सहकारीलाई लखेट्नु पर्यो। यो के भन्छ लघुवित्तलाई खेद्नु पर्यो, बजारबाट यी सामन्तहरूका ब्याङ्कलाई खेद्नु पर्यो। र अब हामी धेरै दिन पर्खिन सक्दैनौँ। तपाईँहरूले किराँत लिम्बुवानको जिम्मा हो यो। 25 गतेदेखि तपाईँहरूले 25 गतेदेखि, पर्सि 25 गतेदेखि तपाईँहरूले सुरुवात गर्नु पर्यो झापाबाट। किराँत लिम्बुवानका 14, किराँत लिम्बुवान राज्यका 14वटा जिल्लाबाट एकैचोटि गाउँमा, एकैचोटि सहरमा ताला लाउनु पर्यो। ताला लाउनु सक्ने कि नसक्ने हो तपाईँ भन्नुहोस् न। ताला लाउनुहोस्। यो मैले लेखेको समाचार होइन, ल हेर्नुहोस्। अब तिग्रे पैसा राख्नुलाई तिग्रे राख्न थालेछ, ल बुझ्नुहोस्। हो कि होइन? तामझामका साथ विद्यार्थी भर्ना अभियान, विद्यार्थी भने सङ्ख्या ओह्रालो। विद्यार्थीहरू तामझामसँगले चाहिँ भर्ना गर्ने भनौँ, विद्यार्थीहरू छैन। हेर्नुहोस्, अब यी एकजना मन्त्री चाहिँ, यी मन्त्री के अरे हाम्रो माओवादीका पर्यटन मन्त्री, यी चाहिँ म जस्तै सत्यवादी रहेछन् है, यिनलाई पनि कति दिन कारवाही गरेर निकाल्छन्। ब्याङ्क वित्तीय संस्थाहरू भनेका नयाँ शोषक नयाँ सामन्त हुन् भनेर भनेको छ नि, यिनले बुझेछ। यिनलाई धेरै धेरै धन्यवाद छ, यिनलाई पनि कारवाही गर्न बेर लाउँदैन। मैले सत्य कुरो बोल्दा त केपी ओलीले कारवाही गर्न खोजेको हो नि त।
मलाई कारवाही गर्ने भएपछि मैले तिम्रो अध्यक्ष, तिम्रो केन्द्रीय सदस्य लैजाऊ हो भनेर जिम्मा लगाएको। त्यो केन्द्रीय सदस्य चाहिएको छ भने यहाँ कसैलाई चाहिएको छ भने म यहीँ दिन्छु अहिले। मलाई केपी ओलीको झोला बोक्नु छैन, झोला बोक्नु छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी धेरै पछि परिसक्यौँ, स्थिति राम्रो छैन। अब तपाईँहरूले लुगा, यो शरीरमा लगाएको लुगा फेर्ने पैसा पनि छैन तपाईँहरूसँग, छ हो कि होइन? घरमा गयो कचिङ्गल, लडाइँ झगडा, बेलुका बुढो जाँड खाएर आउँछ, यही पिरले कहिलेसम्म तपाईँहरू सहर बस्नुहुन्छ? त्यसले गर्दाखेरि अब यो अन्तिम लडाइँ लड्नुपर्छ एकपल्ट। अब मलाई पनि पक्रेर लाने परपञ्च हुँदैछ अरे, होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने, हिजो 6 महिना सैनिक हिरासत बसेर सर्वहारा वर्ग र भुइँ मान्छेका लागि भनेर तपाईँले भनिराख्दाखेरि आज प्रधानमन्त्री दुर्गा प्रसाईहरूले नै तपाईँलाई बनाएको छ। कान खोलेर सुन्नुहोस्, तपाईँले दुर्गा प्रसाईहरूलाई पक्रिने, दुर्गा प्रसाईको अभियानलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस् भनेर भन्न चाहन्छु। र चितवनवासीलाई म के भन्छु भने, त्यो आन्दोलनको अगुवाई दुर्गा प्रसाईको अभियानले गर्छ। दुर्गा प्रसाईले नेतृत्व लिएर त्यो परिवारको ऋण मिना गर्नुपर्छ। अब राज्यले घरको ऋण तिर्ने मान्छेलाई झु*न्डि*एर मारेपछि त्यो झु*न्डि*एर मरेको होइन, झु*न्डि*एर मार्ने स्थितिमा पुर्याएको हो क्या। त्यो झु*न्डि*एर मराएपछि नै त्यो सम्पत्ति फिर्ता गराउनुपर्छ, त्यो राज्यको दायित्व हो। र त्यो कँडेल परिवारलाई के भन्छु भने, एकजना कँडेल मर्नुभयो होला, तर हजारौँ कँडेल बिर्तामोडबाट जन्मिसकेका छन्, दुर्गा प्रसाईहरू जन्मिसकेका छन् भन्ने चितवनका ती सबै चितवनवासीलाई होस्। चितवनवासीलाई हामी यहाँबाट सहयोग गर्न चाहन्छौँ र सहयोग गर्छौँ। र मैले कार्यक्रम पनि राख्न लगाएको छु, तपाईँहरू कार्यक्रम पनि राख्नुहोस्, म त्यहाँ आउँला। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब लघुवित्त र सहकारीको पैसा त तिरेको छैन नि अहिले। अब आएपछि के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले गाउँमा पस्नै नदिनुहोस्, गाउँमा पस्नै नदिनुहोस्। किनभनेदेखि नि 55 यी जम्मै संस्थाहरू राष्ट्रियकरण हुनुपर्छ। राष्ट्रियकरण जबसम्म राष्ट्रियकरण हुँदैन तबसम्म हामीले पैसा नतिर्ने हो। हामी अब विदेशी मारवाडीहरूलाई पैसा खुवाउनलाई, विदेशी पनि त्यो केही मारवाडीहरू, केही 55 जना व्यापारीलाई पैसा खुवाउन हामी यी 55 जना व्यापारीहरूका हली होइनौँ र हामी हली बन्न, गोठाला बन्न चाहँदैनौँ। यसको हामीले अन्त्य गर्नुपर्छ। त्यो भन्दै तपाईँहरूका केही दीक्षा छन्, तपाईँले जिम्मा लिनुभएको छ। अब 25 गतेदेखि तपाईँ अघि बढ्नुभयो होइन?
सबै जनताको साथ सहयोगमा हामी बढ्नेछौँ र गाउँ गाउँबाट हामी कोशी खारेज आन्दोलन सँगसँगै सहकारी वित्तीय संस्थाहरूको जो ज्यादती छ त्यसमा हामी सशक्त प्रतिवाद गर्दै अगाडि बढ्छौँ। त्यसको लागि अघि उद्घोष भएको छ, किराँत लिम्बुवान डिफेन्स फोर्सले नेपाली जनताको पक्षमा, उनीहरूको घरको सुरक्षाको पक्षमा, शिक्षा, स्वास्थ्य र जुन लघुवित्तले दिने टर्चर र जो आत्महत्या गर्ने परिप्रेक्ष्य र वातावरण बनाउँछ त्यसको विरुद्धमा हामी सबै एक भएर लड्छौँ, होइन त? किराँत लिम्बुवान डिफेन्स फोर्स सहित हामी लड्छौँ, होइन त? धन्यवाद।